नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको समग्र व्यवस्थापनका लागि जनप्रतिनिधिले देखाएको बाटोमा कर्मचारी हिँडे मात्रै सम्भव हुने काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख हरिप्रभा खड्गीले बताउनु भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको समग्र व्यवस्थापनका लागि जनप्रतिनिधिले देखाएको उद्देश्य अनुसार काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइराला नेपाल सरकारको सचिव पदमा बढुवा हुनुभएको अवसरमा बधाई ज्ञापनका लागि बुधबार आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख श्रेष्ठले यस्तो निर्देशन दिनुभएको हो।
हामी जनप्रतिनिधि काठमाडौँ बनाऊ भनेर काठमाडौँका जनताले हामीलाई चुनेर यो ठाउँमा पुर्याएको छ। जनताको भावना अनुसार हामी हिँडिनुपर्छ। हाम्रो भिजन तपाईँहरूले, हामीले भिजन देखाउने हो, त्यो भिजन हाम्रो यस्तो छ काठमाडौँ महानगरपालिका बनाउने भन्यो, त्यो भिजनमा साथ दिने तपाईँहरू हो।
कार्यक्रममा बधाई ग्रहण गर्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत समेत रहनुभएका नेपाल सरकारका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहका कर्मचारी समायोजनको मुद्दालाई सही सम्बोधनका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। महानगर व्यवस्थापनका लागि काठमाडौँ महानगरमा सम्पूर्ण पूर्वाधार भएको बताउँदै उहाँले कर्मचारीको जिम्मेवारी वहन गर्ने परम्परा न्यून भएकाले प्रशासनिक काम अस्तव्यस्त भएकाले यसतर्फ सबै सचेत रहन निर्देशन समेत दिनुभयो।
हामी इज्जत साथ जागिर खाने हो, इज्जत साथ महानगरपालिका बनाउने हो, गौरव साथ यहाँबाट चाहिँ रिटायर भएर जाने। तिनवटा कुरा प्रण गरौँ आजदेखि र हामी यो कामको लागि आजदेखि लाग्यौँ भनेर तपाईँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म खट्नुभयो भने सम्भवतः तपाईँहरूको जुन हेर्ने दृष्टिकोण हुन्छ बाहिरबाट जनताको, नेपाल सरकारको, अरू इकाइहरूको, त्योमा 79% बदलेर आउँछ।
कार्यक्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीले सचिव यादवलाई बधाई दिँदै दिगो सहरी यातायातका लागि करिडोर ठूलो सहायक भएकाले यसको निर्माणमा प्राधिकरण र महानगरले समन्वयात्मक ढंगले अघि बढी काममा तीव्रता दिनुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
हामीले सेफ्टी ट्याङ्कभित्र पर्खाल लगाउन नपाउने बनाएको छ, सबै साथीहरूलाई थाहा छ होला। त्यो पर्खाल लगाउन नपाउने ठाउँमा हामीले युटिलिटीहरू राख्ने हो कि अब अन्डरग्राउन्ड केबलहरू राख्ने, टेलिफोन तारहरू त्यहीँबाट राख्ने, खानेपानीका पाइप र अझ साइड ड्रेन पनि त्यहीँबाट पसाउने। र त्यसले गर्दाखेरि त्यो कस्तो छ भने सेफ्टी ट्याङ्क कि खुड्किलासम्म बनाउन नपाउने छ। यो चिजमा हामी सबै सँगै बसेर काम गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होला।
कार्यक्रममा काठमाडौँ महानगरका सम्पूर्ण कर्मचारीहरूको प्रतिनिधित्व गरी बोल्नुभएका महानगरका अधिकारीका साथै नेपाल सरकारका सहसचिव राजेश्वर ज्ञवालीले प्रशासनिक नेतृत्व सचिवले गर्दा संघीय सरकारसँग समन्वय गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको थियो।
आगामी दिनमा हामीले लागू गर्ने नीति योजनाहरूको विषयमा चाहिँ हाम्रो केन्द्रसँग हुने समन्वयहरू, विभिन्न निर्णय प्रक्रियाका कुराहरूमा चाहिँ अझ बढी सहजता, सरलता हुने नै छ।
स्थानीय तह कर्मचारी व्यवस्थापन न्यायोचित ढंगले अघि बढाउन सहयोग पुग्ने आशा हामीले लिएका छौं तपाईबाट। महानगरको नेतृत्वलाई सम्हालेर प्रशासनिक क्षेत्रमा आशालाग्दो वातावरण सिर्जना गर्नुभएको छ। आगामी दिनमा थप सरल वातावरण बनोस्। कार्यक्रममा काठमाडौँ महानगरको प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीको भनाइ थियो।
अब हाम्रो काठमाडौँ महानगरपालिका पनि एउटा मन्त्रालयको रूपमा पूर्ण रूपमा चाहिँ अब भएको छ। यहाँको हैसियत पनि बढेको छ, यहाँको मेयरको हैसियत बढेको छ, यहाँको उपमेयरको हैसियत पनि बढेको छ, तपाईँहरू हाम्रो पनि हैसियत अब बढेको छ। किन अब हाम्रो समस्याहरू अब लाग्छ हामीलाई मन्त्रालयमा पठाउनु पर्दैन होला, यही महानगरपालिकाबाट अब सजिलो जस्तो चाहिँ लाग्छ।
कार्यक्रममा स्थानीय तह कर्मचारी युनियन काठमाडौँ महानगरका अध्यक्ष कृष्ण प्रसाद सोती र स्थानीय तह कर्मचारी संघ काठमाडौँ महानगरका अध्यक्ष शम्भु बरालले कर्मचारीका हक हितमा बुलन्द आवाज उठाउँदै जिम्मेवारी बोध गराउने कार्य गरिदिन प्रमुख प्रशासकीय अधिकृत कोइरालासँग आग्रह गर्नुभएको थियो।
बधाई ज्ञापन कार्यक्रमकै अवसरमा काठमाडौँ महानगरका कार्यवाहक प्रमुख हरिप्रभा खड्गी श्रेष्ठलाई विभिन्न सरोकारवाला निकायहरूका अधिकारीहरू सम्मिलित अध्ययन समितिले काठमाडौँको पार्किङ र यातायात व्यवस्थापनका क्षेत्रमा अध्ययन गरी तयार पारिएको सुझाव प्रतिवेदन 2075 ज्ञापन गरेको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइराला गएको 4 गतेको मन्त्री परिषदको निर्णयबाट सचिव पदमा बढुवा हुनुभएको हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का ज्येष्ठ नागरिकहरूलाई महानगरपालिका कार्यालयले ज्येष्ठ नागरिक विशेष सम्मानबाट सम्मानित गर्नुका साथै उहाँहरूको स्वास्थ्य परीक्षण गरेको छ।
12,000 छ है यो है।
पानी पिउनुहुन्छ कि नै?
6:25 जहिले पनि आउँछ।
यसो एक महिना खानुहुन्छ?
वडा कार्यालयले ज्येष्ठ नागरिकहरूलाई बुधबार जनही 12,000 रुपियाँ नगद राशि सहित महानगर विशेष भत्ताबाट सम्मानित गरेको हो। वडा कार्यालयमा उपस्थित ज्येष्ठ नागरिकहरूलाई वडा अध्यक्ष दिनेश कुमार डंगोल सहित अन्य सदस्यहरूले सम्मानित गर्नुभएको थियो। वडा कार्यालयसम्म आएर सम्मान ग्रहण गर्न नसक्ने साथै नआउने ज्येष्ठ नागरिकहरूलाई जनप्रतिनिधिहरू निजहरूकै वासस्थानमा गई सम्मानित गर्ने साथै स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम रहेको छ। महानगरभित्र स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष र 75 वर्ष वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकहरूलाई महानगरले विशेष योजना अन्तर्गत प्रति वर्ष प्रति व्यक्ति 12,000 रुपियाँ नगद राशि सहित सम्मानित गर्दै आएको छ। यो वर्ष वडा नम्बर 8 मा सम्मानित हुनुहुनेहरूमा 89 महिला र 30 पुरुष गरी 119 जना ज्येष्ठ नागरिक हुनुहुन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दैनिक उपभोग्य सामग्रीहरूको बिक्री वितरण गर्दै आइरहेका व्यवसायहरू नियम सङ्गत नभएको बताइएको छ। आज काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनमा सो फेला परेको हो। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकामा सञ्चालित अधिकांश पसल तथा व्यवसायहरूले न्यूनतम मापदण्ड समेत पूरा नगरेको पाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा सञ्चालित मासु पसल, किराना पसल, होटल लगायतका अन्य पसलहरूमा गरिएको अनुगमनमा अधिकांश पसल महानगरपालिका कार्यालयमा दर्ता नभएको साथै कतिपय नवीकरण नभएको र मापदण्ड समेत पूरा नगरेको पाइएको हो।
सुर्तीजन्य पदार्थको कुरादेखि लिएर अरू यो खाद्य पदार्थ, विशेष गरी मिठाई पसलहरूमा हामीले अनुगमन गर्दाखेरि अब यो सुर्तीको पनि ऐन नियमभन्दा विपरीत जुन चुरोटको खिल्ली बेच्न नपाउने भन्ने छ, त्यस्तै गरी सुर्तीजन्य पदार्थलाई झुन्डाएर ग्राहकहरूले, क्लाइन्टहरूले, मतलब क्रेताहरूले चाहिँ देख्ने गरी राख्न पाइँदैन भन्ने छ। त्यो चाहिँ भएको हामीले चाहिँ सुझाव दिएका छौँ र ती विक्रेताहरूलाई अब आइन्दा यसरी चाहिँ नराख्नुहोस् भनेका छौँ। त्यसको साथसाथै जुन अन्तःशुल्कको स्टिकर नलगाएको पनि बेचबिखन गर्न पाइँदैन। त्यस्तै गरी महानगरमा चाहिँ दर्ता गरेर मात्रै व्यवसाय चाहिँ आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्नुहुन, आन्तरिक राजस्व कार्यालय लगायत महानगर नापतौल यसमा चाहिँ आफ्नो डकुमेन्टहरू वार्षिक रूपमा रिन्यू गर्नुपर्छ भनेर आज चाहिँ हामीले एउटा सुझाव दिएका छौँ।
अनुगमनका क्रममा व्यवसायीहरूलाई आवश्यक मापदण्डका बारेमा जानकारी गराउनुका साथै व्यवस्थित गर्न निर्देशन समेत दिएको थियो।
यो सफा गर्नु पर्यो नि, न्यु रोडमा पसल छ तपाईँको, यो फाल्नु त त्यो जम्मै फालेर सफा राख्नु।
पहिलो पटक भएकाले व्यवसायीहरूलाई सचेतना स्वरूप निर्देशन दिएको र यदि मापदण्ड पूरा नगरेमा आवश्यक कारवाही गरिने महानगरका शहरी स्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो।
यो हाम्रो नियमित प्रक्रिया हो होइन। अब जुन किसिमले मार्केटमा खाद्य वस्तुहरू अखाद्य भएर निष्कासन गर्दैछन् नि, त्यसको नियन्त्रण हो र मूल्य पनि नचाहिँदो किसिमले वृद्धि गरेको छ, त्यो मूल्य नियन्त्रण पनि हो र वस्तुहरू सहज रूपमा उपलब्ध हुनुपर्छ, त्यसलाई लुकीछिपी राख्नु हुन्न भन्ने हिसाबले पनि त्यसलाई सहजीकरण हो, अनुगमन त्यो हो विशेष है। र भइराखेका वस्तुहरूलाई सहज रूपमा ग्राहकहरूले पाउन् र मार्केटमा आएका सामानहरू हाइजेनिक खानयोग्य हुन् भन्ने हिसाबले हामीले काम गरेको।
अनुगमनका क्रममा व्यवसायीहरूले गुणस्तरीयता कायम राख्न खोजिएको तर पूर्वाधार अभावले सम्भव नभएको गुनासो गरे।
तल गयो भने 5 रुपियाँ सस्तोमा दिएर
उसले पनि राख्छ, उसलाई पनि हेरेर सबै हेरेको छ,
सबैले राख्नुपर्छ भने क्या।
व्यापार बिजनेसको लागि मान्छे त्यस्तो गर्छ क्या के।
राज्य स्तरबाट सहयोग भएमा व्यवसायीहरू त्यसका लागि तयार रहेको उनीहरूको भनाइ छ।
तपाईँहरूबाट हामीलाई केही पल दिनुहुन्छ कि हामी नै यसलाई चाहिँ यस्तै छोपछाप गरेर मात्र हुन्छ भने हामीले यसैलाई चाहिँ कायम गरेर जाने हो कि होइन? हामीलाई त पोइन्टहरू त दिनु पऱ्यो नि। अब हामी त पढ लेखेको त छैन, आफ्नो चाहिँ लेभल अनुसारले मात्र पढेको हो होइन। अब यस्तो चाहिँ यस्तो पोइन्टहरू चाहिँ हामीलाई दिनुहोस्। अब हाम्रो हिसाबले चाहिँ टाइल साइल राखेको छ, स्टिलको टेबल छ, सबै छ।
अनुगमनमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनका विरुद्ध सन्देश प्रसार गर्नुका साथै पसलमा भएका यस्ता सामग्री बिक्री नगर्न निर्देशन दिएको थियो।
त्यसरी राख्न पाइँदैन, मान्छेको धेरै नोक्सान गरेको छ यसले। आफू त गयो गयो, आफूले आय आर्जन गरेको त गयो गयो र परिवारले आय आर्जन गरेको र परिवारले आय आर्जन गरेको पनि सिद्धाउँछ। अनि त्यसपछि के हुन्छ भने आफू त मरेर जान्छ, बाँच्ने चाहिँलाई।
अनुगमनलाई निरन्तरता दिन सके गुणस्तरीय वस्तुको उत्पादन तथा बिक्री वितरण सम्भव हुने उपभोक्तावादीको धारणा छ।
अनुगमनमा आउँदाखेरि थुप्रै व्यतिथिहरू हामीले आज पायौँ। आज महानगरपालिकाले सुझाव दिएर उनीहरूलाई दर्ता नभएकालाई दर्ता गरिदिने गर भनेर भन्ने र देखिएका विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनको लागि सल्लाह सुझाव दिने र आइन्दा पनि त्यस्ता गल्ती कमी कमजोरी भयो भने कारबाही गर्ने भनेर आज एउटा यस्तो नराम्रो काम गर्नु हुँदैन भनेर चाहिँ नि सन्देश दिने खालको चाहिँ अनुगमन पनि गरियो।
अनुगमनमा महानगरपालिकामा दर्ता साथै नवीकरण भए नभएको, साइनबोर्ड राखिएको नराखेको, मूल्य सूची भए नभएको, नापतोल प्रमाणपत्र भए नभएको लगायतका 11वटा सूचकलाई आधार मानिएको थियो। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाको अगुवाईमा बुधबार सञ्चालित अनुगमनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल गुणस्तर तथा नापतौल विभाग, भेटनरी जनस्वास्थ्य कार्यालय, उपभोक्ता मञ्चको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।